नमस्कार सम्पूर्णमा, म निरञ्जन अर्याल। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म निरन्तर विश्व साइकल यात्राकै क्रममा छु। तपाईहरुले मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने म साइकल यात्राको 10औं देश अहिले कतारको राजधानी दोहामा छु। साइकल यात्राको क्रममा कतारमा हुनुभएका धेरैभन्दा धेरै साथीहरूलाई म भेट्ने प्रयास गरिराखेको छु। मैले तपाईहरुलाई मेरो यात्राको बारेमा जानकारी दिनुपर्दा म एभरेस्ट टु अन्टार्क्टिका 8-10 वर्ष लामो साइकल यात्रामा निस्किएको छु। जलवायु परिवर्तन सम्बन्धी एउटा अन्तर्राष्ट्रिय स्तरको यो ग्लोबल वार्मिङ को कारण यो विश्व जगतमा परेको असरबारे भनेर चाहिँ एउटा अन्तर्राष्ट्रिय किसिमको एउटा एजेन्डा बोकेर नेपालबाट save the Mount Everest save the Himalaya भन्ने मुख्य नारा बोकेर म साइकल यात्रामा निस्किएको छु। साथीहरू, साइकल यात्राको 10औं देश म कतारको राजधानी दोहामा छु। आउनुहोस्, अब कतारको राजधानी दोहालाई नजिकबाट अवलोकन गरौँ, हेरौँ रात्रिकालीन नाइट भ्यू हेरौँ कतारको राजधानी दोहा, यहाँको मुख्य पर्यटकीय गन्तव्य। साथमा रहनुहोला। कतारको यो मेरो पछाडि विश्वको सबै देशहरूका झन्डा राखिएको छ। यहाँ मैले नेपालको झन्डा खोज्ने प्रयास गरिराखेको छु, भेटिराखेको छैन है। म खोज्छु है त नेपालको झन्डा। हो, त्यहाँ एउटा देशको झन्डा चाहिँ उडाएछ। यहाँ खाली छ, एउटा दुईटा तिनवटा पोल खाली नै रहेछ। मैले नेपालको झन्डा चाहिँ देखाएको छैन है साथीहरू अहिलेसम्म। भन्दा नेपालको अलि युनिक छ झन्डा। खै त नेपालको झन्डा मैले भेटिनँ। नेपालको झन्डा यहाँ पनि चेतिएको छ, दूतावास पनि चेतिएर टालेको झन्डा देखेँ मैले यहाँ पनि। अब यो यहाँ बनाउने कुरो हुन्न, यो दूतावासले उपलब्ध गराउने हो। यहाँ रहेछ नेपालको झन्डा चाहिँ, तर चेतिएको यस्तो छ त्यसको ताल। आज बिहिबारको दिन, थर्सडे। भोलि कतारमा सबैको छुट्टी हुँदो रहेछ। म छु अहिले कतारको कर्निस एरिया, जहाँ टुरिज्म हब। मेरो पछाडि देख्न सक्नुहुन्छ धेरै साथीहरू हुनुहुन्छ। कतार बोटिङ फेस्टिभल जस्तो त्यहाँ के रहेछ 2025, त्यो हेरिराखेको छु म।
यहाँ साइकलको लेन, यहाँ छुट्टै किसिमको साइकलको लेन छ। समुद्रको किनार, एकदम चिसो हावा, मजा आइराखेको छ मलाई। तपाईँहरूलाई पनि मैले कतारको नाइट लाइफ त के भन्ने, नाइटको एउटा चाहिँ भिजन, नाइट भिडियो, एउटा चाहिँ टुरिज्म स्पोटको नाइट भिडियो चाहिँ देखाइराखेको छु होइन। भिडियो अन्तिमसम्मै हेर्नुहोला। कतारमा घुमिराखेको छु, तपाईँहरूलाई जानकारी नै होला। म साइक्लिङको दौरानमा चाहिँ कतार आइपुगेको छु अहिले। रातको समय छ, त्यो पनि जुनेली रात। कतारको राजधानी दोहाको समुद्रको किनारमा बसेर पूर्णिमाको जुनलाई हेर्दाखेरि साँच्चै नै मलाई नेपालतिर फेवातालमा कहिलेकाहीँ फेवातालको किनारमा बसेर आउने जुन आनन्द, जुन किसिमको महसुस हो, त्यस्तै त्यस्तै महसुस भइराखेको छ।
Bro, hello hello.